हेलो हेलो, नमस्कार, नमस्ते, स्वागत छ है सबैलाई। एउटा सानो गन्थन मन्थन गरौँ भनेर आएको हजुर। केही न केही त गर्नै पर्यो बाँचिन्जेल। अब नेताले जसरी, नेताका दास कार्यकर्ताले जसरी अब देश डुबाउने काम त गर्न सकिएन, समाज भाँड्ने काम त गर्न सकिएन। अब आफ्नो तर्फबाट चाहिँ सकेसम्म राम्रै गरौँ, देश र समाजलाई जोडौँ, समाजमा एकता कायम गरौँ, देशलाई विकासको गतिमा अगाडि बढाउँ भन्ने नै हो। आखिर कतिन्जेलसम्म हामी जनताले सहेर बस्ने हो? यी नेता भनाउँदाहरूले जे गर्दा पनि हामीले सहेरै बस्ने हो भने त अब छुट्टै कुरा हो, होइन भने अब जनता जाग्नुपर्छ। विकासका काम गर्न नदिने विकास विरोधी तत्त्वहरूलाई जनताहरूले अब मास्नुपर्छ। जनता अब साँच्चै जाग्नुपर्छ, जनताहरू एक ढिक्का हुनुपर्छ। यी पार्टीगत हिसाबमा अगाडि आएका कार्यकर्ता, पार्टीका दासहरू जो आफ्नाले जे गर्दा पनि हुने र आफूले खान नपाए, आफ्नो भागमा नभए सबैको विरोध गर्ने, यस्ता यी दास मानसिकताहरूबाट देशलाई उँभो लगाउनलाई अब हामी जनताहरू एक हुनुपर्छ। आखिर कहिलेसम्म सहेर बस्ने हो? न शिक्षा छ, न स्वास्थ्य छ, आधारभूत आवश्यकताका कुनै पनि कुरा छैन हाम्रो देशमा। जनताले न सर्वसुलभ शिक्षा पाएका छन्, न सहज रूपमा स्वास्थ्यको उपचार पाएका छन्, न हिँडडुल गर्नलाई सामान्य राम्रो बाटो पाएका छन्। एउटा साइकल किन्नेसम्मको हैसियत छैन नेपाली जनताहरूको। एउटा साइकलसम्म किन्नलाई सिधा सिधा काम गर्ने जनताले किन्न सक्दैन, तर हामीले नै चुनेर पठाएका नेताहरूलाई करोडौँ गाडी चाहिन्छ। त्यो पनि प्रत्येक अब एक महिनाको लागि मन्त्री भएपछि उसले त्यो गाडी चढेपछि अर्कोले त्यो अर्को आउनेले त्यो नेताले गाडी नचढ्ने अर्को किन्नुपर्ने। अनि हामी सामान्य मान्छेले एउटा साइकलसम्म किन्न नसक्ने। आखिर यो सब टुलु टुलु हेरेर कति दिन बस्ने हो? हामी जनता यो सब हेरेर टुलु टुलु कति दिन बस्ने हो? त्यसैले अब हामी जनता एक हुनु जरुरी छ। सबैले हातेमालो गर्नु जरुरी छ। यी दलालहरूलाई, यी भ्रष्टहरूलाई भाटे कारबाही नै गर्नुपर्छ। अब चाहिँ यो हामीले कराएर, बोलेर, फेसबुकमा लेखेर केही हुनेवाला छैन। त्यसैले हामीहरू जनताहरू अहिलेको पुस्ताले त्याग गर्नु जरुरी छ र हामी त्यो त्यागको लागि तयार हुनुपर्नेछ। मेरो मनको चाहिँ यही हो कुरो, हजुरहरूलाई सुनाएँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, मन नपरे पनि सल्लाह सुझाव कमेन्टमा गर्नुहोला। हस्, धन्यवाद। शुभ रहोस्, सबैको जय होस्।